रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 21 जनाको मृत्यु, 4 बालबालिकासहित 16 जनाको अवस्था चिन्ताजनक। कंग्रेसबाट 13 मन्त्री थप्दै प्रधानमन्त्री दाहालद्वारा तेस्रो पटक मन्त्रीमण्डल विस्तार र नवनियुक्त मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। विनाशकारी भूकम्पपछि इटलीमा संकटकालको घोषणा। र पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डो दोस्रो पटक युरोपियन वर्ष खेलाड़ी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल सुर्गर मुख्य प्रसंगबाट।
रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस आज बिहान त्रिशुली नदीमा खस्दा 21 जनाको मृत्यु भएको छ। 4 बालबालिका सहित 16 जना घाइते भएका छन्। दुर्घटनामा 20 जनाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये अधिकांशको अवस्था गम्भीर छ। मृतकको पहिचान खुल्न सकेको छैन। बसमा करिब 6 जना भारतीय नागरिक समेत सवार थिए। बसका सहचालक घाइते भएका छन् भने चालकको अवस्था अज्ञात छ। घाइतेको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीलाई उद्धृत गर्दै सहकर्मी शिवपुरीले जनाएका छन्। गौरबाट हिजो साँझ 5:30 बजे पोखराका लागि छुटेको ग 1 ख 3709 नम्बरको बस मुगलिन नारायणगढ़ सड़क खण्ड अन्तर्गत जलविरे नजिक आज बिहान त्रिशुली नदीमा खसेको थियो। रौतहटबाट स्थानीय यातायात व्यवसायीले दिएको जानकारी अनुसार सो बसमा गौरबाट 30 जना तथा चन्द्रनिगाहपुरबाट एकै परिवारका 5 सहित 8 जना यात्रु सवार थिए। गस्तीमा रहेको प्रहरी टोलीले बिहान 4 बजेतिर सो बस त्रिशुली नदीमा खसेको अवस्थामा देखेको थियो। प्रहरीले थप यात्रु भएको आशंकामा अनुसन्धान जारी राखेको छ। बस सड़कबाट 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेसको तर्फबाट 13 जनालाई सहभागी गराउँदै मन्त्री परिषद विस्तार गर्नुभएको छ। नवनियुक्त 13 जना मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त मन्त्रीलाई प्रधानमन्त्री दाहालको उपस्थितिमा राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा एक विशेष कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ गराउनुभयो। अर्जुन नरसिंह केसी शहरी विकास, प्रकाश शरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, केशवकुमार बुढाथोकी सामान्य प्रशासन र सूर्यमान गुरूङ श्रम तथा रोजगार मन्त्री बन्नुभएको छ। यस्तै रोमी गौचन थकाली वाणिज्य, सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, जीवनबहादुर शाही संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दीपक गिरी सिंचाई, नरेन्द्रराज जोशी उद्योग, शंकर भण्डारी वन तथा भूसंरक्षण, गगन थापा स्वास्थ्य र हृदयराम थामी सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएको छ। दाहाल नेतृत्वमा सरकार गठन भएको 13 सातापछि तेस्रो पटक मन्त्रीमण्डल विस्तार भएको हो। भागभण्डाको विवादले कंग्रेसबाट मन्त्रीको टुङ्गो लाग्न नसक्दा सरकार विस्तारमा ढिलाइ भएको थियो।
नेपाल आयल निगमले काठमाडौँको थानकोट स्थित मट्टीतेल डिपोमा पेट्रोल भण्डारण गर्ने भएको छ। मट्टीतेलको माग घट्दै गएको र पेट्रोलको माग बढ़दै गएपछि निगमले मट्टीतेल भण्डारण गर्ने डिपो विस्थापन गर्ने तयारी गरेको हो। पहिलो चरणमा थानकोट स्थित डिपोमा पेट्रोल भण्डारण गर्ने तयारी भइरहेको आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। यसका लागि सम्झौता प्रक्रिया अघि बढ़िसकेको छ। केही वर्ष अघिसम्म मासिक 2 करोड़ 50 लाख लिटर मट्टीतेलको माग हुँदै आएकोमा पछिल्लो आर्थिक वर्षमा मुस्किलले 15 लाख लिटर खपत भएको शाहको भनाइ छ। पेट्रोलियम भण्डारण क्षमता विस्तार गर्ने तयारी गरेसँगै निगमले विराटनगर र अम्लेखगंज स्थित मट्टीतेलको डिपो पनि विस्थापन गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै पेट्रोल दैनिक 4.5 लाख र डिजल 5 लाख लिटर हाराहारीमा माग्छ। पेट्रोलियम भण्डारणको क्षमता बढ़ाउन निगमले काभ्रेको पाँचखाल र तनहुको खैरहनी टारमा समेत डिपो निर्माण गर्ने तयारी गरेको छ। यसका लागि सरकारले चालू आर्थिक वर्षका बजेट समेत विनियोजन गरिसकेको छ।
स्वास्थ्य क्षेत्रको व्यथिति अन्त्यको माग गर्दै आन्दोलनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागलाई गम्भीरतापूर्वक लिइदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा केसीले प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा आफूले पछिल्लो अनशन तोडेकाले माग सम्बोधनका लागि वर्तमान सत्ता गठबन्धन गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। दूरदराजमा सुलभ स्वास्थ्य सेवाको प्रतिबन्ध, सार्वजनिक संस्थानमा क्षमताका आधारमा नियुक्ति, योग्य विद्यार्थीले सर्वसुलभ चिकित्सा शिक्षाका अवसर माथिमा आएको प्रतिवेदन कार्यान्वयन, राज्यका जिम्मेवार पदहरूमा रहेका व्यक्तिहरूको जिम्मेवारी बोधका लागि आफ्नो आन्दोलन केन्द्रित रहेको केसीको भनाइ छ। उहाँले माग सम्बोधन नभए सत्याग्रह थाल्ने चेतावनी समेत दिनुभएको छ। जवाफमा प्रधानमन्त्री दाहालले डाक्टर केसीको मागमा सरकार गम्भीर रहेको भन्दै माग र मुद्दाबारे थप अध्ययन गरी प्रक्रिया अघि बढाउने आश्वासन दिनुभएको छ। प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताको दायित्व राज्यले लिनुपर्ने मान्यताप्रति आफू सजग रहेको धारणा राख्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस सभापति शेरबहादुर देउवा उपचारका लागि आज सिंगापुर जाँदै हुनुहुन्छ। नियमित स्वास्थ्य परीक्षणका लागि जान लाग्नुभएका देउवा झण्डै एक साता विदेशमै बस्नुहुनेछ। सरकार गठनको झण्डै 3 सातापछि हिजो कंग्रेसको तर्फबाट मन्त्रीको टुंगो लगाएपछि देउवा आज सिंगापुर जान लाग्नु भएको हो। उहाँ अपराह्न 2 बजे त्यसतर्फ प्रस्थान गर्ने देउवाका सहयोगी भानु देउवाले जानकारी दिनुभयो।
यसअघि प्रसारित मन्त्री परिषद विस्तार सम्बन्धी समाचारमा 3 सातापछि हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। पाल्पाको तानसेनमा आज ऐतिहासिक रणउजेश्वरी भगवतीको रथ यात्रा गराइँदैछ। हिजो मध्यरातमा भगवतीको रथलाई 3 फन्को घुमाई पञ्चबली र पूजा गरिसकेपछि आज रथयात्रा शुरू गरिएको हो। विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेज युद्धमा बुटवल जितगढी गएका बेला तत्कालीन पाल्पाका कर्णेल उजेर सिंह थापाले जीत हासिल गरेको केही वर्षपछि भगवतीको रथयात्रा शुरू गरेको इतिहास रहेको भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदयले बताउनुभयो। जात्राका अवसरमा तानसेन भगवती टोलमा रहेको रणउजेश्वरी भगवती मन्दिरमा रहेको मूर्तिलाई रथमा राखेर सिन्दूर जात्रा गर्ने प्रचलन छ। यो रथ यात्राले विगत 198 वर्षदेखि निरन्तरता पाइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इटालीमा गत बुधबार गएको विनाशकारी भूकम्पले क्षति पुर्याएका क्षेत्रमा संकटकालको घोषणा गरिएको छ। प्रधानमन्त्री माटेओ रेन्जीले इटलीको मुख्य मध्य पहाड़ी क्षेत्रमा गएको भूकम्पले क्षति पुर्याएका क्षेत्रमा संकटकालको घोषणा गर्नुभएको हो। प्रधानमन्त्री रेन्जीले भूकम्प प्रभावित क्षेत्रमा सहायता रकम र स्रोतहरू समेत पठाइने बताउनु भएको छ। प्रभावित क्षेत्रमा उद्धारका लागि सेना परिचालन भए पनि परकम्पले जोखिम बढ़ाएको स्थानीय अधिकारीले बताएका छन्। विनाशकारी भूकम्पमा परी कम्तीमा 250 जनाको ज्यान गएको थियो भने 365 जना बढ़ी घाइते भएका छन्। दर्जनौ मानिसहरू अझै भग्नावशेषभित्र फसिरहेको हुन सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रमा 5000 बढ़ी उद्धारकर्मी खटिएको भए पनि भूकम्पपछिका सयौं परकम्पले खोजी कार्यलाई असर गरिरहेको उद्धारमा खटिएका अधिकारीले बताएका छन्। गत बुधबार मध्य इटलीको पहाड़ी क्षेत्रमा पर्ने राजधानी रोमबाट 100 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा 6.2 म्याग्निच्युडको भूकम्प गएको थियो।
अब खेल प्रसंग। Portuguese striker Cristiano Ronaldo European वर्ष खेलाड़ी घोषित बनेका छन्। रियल मड्रिडकै सहकर्मी गारेथ वेल र एटलेटिको मड्रिडका एन्टोनी ग्रिजम्यानलाई पछि पार्दै रोनाल्डोले दोस्रो पटक युरोपियन वर्ष खेलाड़ीको उपाधि जितेका हुन्। 31 वर्षीय स्ट्राइकर रोनाल्डोले गत सिजन रियलका लागि 48 खेलमा 51 गोल गरेका छन्। उनकै कप्तानीमा पोर्चुगलले यो वर्षको युरोकपको उपाधि समेत जितेको थियो। फ्रान्सको मोनाकोमा आयोजित वर्ष खेलाड़ी घोषणा कार्यक्रममा महिलातर्फको उपाधि भने फ्रान्सेली आदा हेगरबर्गले हात पारिन्। आफ्नै देश र जर्मनी प्रतिस्पर्धीलाई पछि पार्दै हेगरबर्गले उपाधि हात पारेकी हुन्। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। रौतहटको गौरबाट पोखरा जाँदै गरेको यात्रु बस त्रिशुली नदीमा खस्दा 21 जनाको मृत्यु, 4 बालबालिका सहित 16 जनाको अवस्था चिन्ताजनक। कंग्रेसबाट 13 मन्त्री थप्दै प्रधानमन्त्री दाहालद्वारा तेस्रो पटक मन्त्रीमण्डल विस्तार र नवनियुक्त मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। विनाशकारी भूकम्पपछि इटलीमा संकटकालको घोषणा र पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डो दोस्रो पटक युरोपियन वर्ष खेलाड़ी बन्न सफल। हवस् नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौं। नमस्कार।